3 करोड जनतालाई खुसीको खबर। ओलीले गरे निर्वाचन नलड्ने घोषणा। बालेनलाई जितको अग्रिम शुभकामना। ओली बालेन तिक्तता बढ्दै घृणास्पद अभिव्यक्ति सुरु। रासोपाका उपत्यकाभित्रका उम्मेद्वारसँग बालेनको छलफल सुरु। बालेन पश्चिमतिर झापामा पत्नी सबिनाको घर दैलो। बालेन विरुद्ध शङ्कर पोखरेलको टिप्पणी, राज्य नेतृत्वको दावी गर्नेले संसदबाट भाग्न पाइँदैन। बालेन्द्रले भने मान्छेलाई जंगलसँगै राख्ने होइन, छेउका बस्ती सार्ने हो। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेरी सेयर गर्न नबिर्सनुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अगाडि बढाएको भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू बीचको बहस प्रस्तावलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले अस्वीकार गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै ओलीले बहसका निम्ति आफू तयार रहेको सन्देश दिएका थिए, तर ओलीसँग मञ्च सेयर गर्न आफू तयार नरहेको बालेनले प्रतिक्रिया दिएका हुन्। ओलीकै स्ट्याटसमा प्रतिक्रिया लेखेर प्रस्ताव अस्वीकार गर्ने क्रममा बालेनले गम्भीर आरोप नै दोहोर्याए। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यसपछि अरू कुरा गरौंला। जेनजी विद्रोहका क्रममा 76 बालबालिका हत्याराको आरोप लगाउँदै बालेनले ओलीलाई हत्यारा भनेका छन्। 76 जना बच्चाको हत्यारा र उसको हतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनले लेखेका छन्। जवाफमा बालेनले प्रयोग गरेको भाषणले चुनावी वातावरण तिक्ततातिर धकेलिन सक्ने जोखिम बढाएको मात्र छैन, राजनीतिमा घृणाको अभिव्यक्तिले प्रश्न पाउने उत्तिकै सम्भावना छ। तर जेनजी विद्रोहका घटनाबारे निष्कर्ष निकाल्न जाँचबुझ आयोगले काम गरिरहँदा परिस्थितिलाई उत्तेजनातिर धकेल्ने गरी बालेनलाई बोल्न बाध्य पार्न भने ओलीकै अभिव्यक्तिहरूले बल पुगेको देखिन्छ। प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच बहस प्राप्त राख्दा नै ओलीले देश जलाउने र देश बनाउने भनेर कित्ताकाण्ड मात्र गरेका छैनन्। 24 भदौको विश्ववंशको कित्तामा बालेनलाई उभ्याउने प्रयत्न गरेका छन्। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ, ओलीले लेखेका छन्। बालेनको नाम नलेखे पनि ओलीको आशय बुझ्न गाह्रो पर्दैन।
दिन
झापा 5मा आफूसँग चुनावी प्रतिस्पर्धा गर्न आएका बालेन विरुद्ध ओलीले चर्को आक्रोश पोखिरहेका छन्।
गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रमका अध्यक्ष
गत 6 माघमा उम्मेदवारी दर्ता गराउन झापा पुगेका ओलीले कान्तिपुरसँगको अन्तर्वार्तामा त केही आपत्तिजनक शब्द नै प्रयोग गरेका थिए। काठमाडौँ पूर्व मेयर बालेनको व्यक्तिगत सामर्थ्य र निष्ठामाथि प्रश्न उठाउँदा ओलीले क्षेत्र विशेष र समुदायको भावनाबाट चोट पुग्ने गरी टिप्पणी गरेका हुन्। दमक सफा नगरहरू मध्ये पर्छ, व्यवस्थित नगरहरू मध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्था होइन, त्योभन्दा धेरै एडभान्स छ, ओलीले भनेका छन्। जब उहाँ बालेन त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा अब उहाँले यस गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। ओलीको यस्तो अभिव्यक्तिप्रति चर्को आलोचना भइरहेको छ। विशेष गरी मध्य प्रदेशका एमाले नेताहरूलाई ओलीले अभिव्यक्तिको प्रतीक्षा गर्न गाह्रो परिरहेको देखिन्छ। 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति कुनै पनि जिल्ला र समुदायलाई अपमानित गर्ने गरी बोल्नुहुन्थेन। मधेस एमालेका एक नेता भन्छन्, चुनावकै बेला यस्तो बोलिदिनु भयो, अप्ठ्यारो परिरहेको छ। मधेसी समुदायलाई आकर्षित पार्ने गरी ओलीले टिप्पणी गर्नुको पृष्ठभूमिमा भने बालेन नै छन्। जेनजी आन्दोलन अघिबाटै बालेनसँग ओलीको सम्बन्ध राम्रो छैन। जेनजी आन्दोलनका क्रममा नृशंस राज्य दमन भएपछि त तत्कालीन प्रधानमन्त्री ओलीलाई बालेनले आतंकवादीकै संज्ञा दिएर स्ट्याटस लेखे। 24 भदौको विध्वंस हुनुमा बालेनको स्ट्याटसले उक्साउने भूमिका खेलेको नेताहरूले तर्क गर्दै आएका छन्। एमाले आरोपहरूमा बालेनले चाहिँ कुनै सार्वजनिक जवाब दिएका थिएनन्। बरु मेयरबाट राजीनामा दिएर राजसभा प्रवेश गर्ने झापा 5मै गएर ओलीलाई हराएर प्रधानमन्त्री बन्ने जस्ता तयारी गरिरहेका थिए। 5 माघमा जनकपुरमा आयोजित सभाबाट उनले देशको प्रधानमन्त्री बन्ने घोषणा गरेका छन्। जनकपुर सभाबाट बालेनले मधेसको छौरा मधेसको छोरा देशको प्रधानमन्त्री बन्न लागेको भनेर मत मागेका छन् र बालेनलाई लुसिफरको संज्ञा दिँदै आएका एमाले नेता महेश बस्नेतले त्यस दिनको अभिव्यक्तिलाई गलत अर्थमै प्रयोग गरे। हम मधेसका बेटा हे भनेको भए अर्कै कुरा हुन्थ्यो। छाउरा भनेपछि तपाईहरू आफै बुझ्नु छाउराको अर्थ के हुन्छ। मेरै मुखबाट के भनौँ, एमाले सचिव बस्नेतले सार्वजनिक कार्यक्रममै भनेका छन्।
दिन
बस्नेतले यस्तो बोलेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ।
गएको विनाशकारी भूकम्पको 10औं स्मृति।
भाइरल भिडियो दर्शक दीर्घबाट एक महिलाले बस्नेतलाई रोक्न खोजेको सुनिन्छ, तर महेश रोकिँदैनन्।
दिवस कार्यक्रमका अध्यक्ष
के को बच्चालाई छाउरा भनिन्छ, भिडलाई महेश उक्साउँछन्, के को बच्चा भन्नुहोस् त। ओली निकट नेता बस्नेतको अभिव्यक्तिप्रति मधेसको एमाले नेताहरूले चाहिँ चर्को आपत्ति जनाए। धनुषा 3बाट उम्मेदवार रहेकी जुली कुमारी महतोले सार्वजनिक आपत्ति नजाँदै बस्नेतलाई भने मधेसी जनतासँग माफी माग्न आग्रह गरिन्। मधेसी जनता र हाम्रो मन दुखाएकोमा माफी माग्नुहोस् महतोले भनिन्। पार्टीभित्रै चर्को विरोध भएपछि बस्नेतले माफी मागेर स्ट्याटस लेखे, मैले नबोलेको विषयलाई गलत व्याख्या नगरिदिन अनुरोध गर्दछु। कसैले गलत अर्थ लगाएर फैलाएको प्रचारप्रति भ्रममा नपर्न सबैमा आग्रह गर्दछु। बस्नेतले लेखेका छन्, यस क्रममा कसैलाई अन्जानमा चोट पुगेको भए क्षमायाचना गर्दछु। बस्नेतले स्ट्याटस लेखेपछि मधेस इन्चार्ज रहेका एमाले सचिव रघुवीर महाठेसले आफूले माफी माग्न लगाएको सार्वजनिक भाषण गरे। छौरा शब्दलाई छाउराको रूपमा अन्यथा र व्यङ्ग्य गर्न खोज्दा बस्नेत विरुद्ध मधेसमा प्रदर्शन नै भएको थियो भने उनको पुतला जलाइयो। तस्बिर जलाउने प्रदर्शन गर्ने मात्र नभएर अहिले भाषणको मुख्य एजेन्डा नै यही बनेको छ। मधेस एमालेका एक नेता भन्छन्, एमालेका उम्मेदवारहरूले चाहिँ हामी मधेसी जनताको मन दुखाउने पक्षमा छैनौँ भनिरहनु परेको छ। भोजपुरी र मैथली भाषीहरूले प्रेमपूर्वक आफ्ना छोराछोरीलाई बोलाउने शब्द छौरा, छौरी, छोडा, छौडी पनि भनिन्छ। कुकुरले बच्चासँग तुलना गरिएपछि विरोध देखिनुलाई स्वाभाविक रूपमा लिनुपर्ने एमाले नेता पुरुषोत्तम पौडेल बताउँछन्। मैथली र भोजपुरी दुवै समुदायमा खुब प्रचलनमा रहेको झर्दो शब्द हो छौरा छौरी। उनी भन्छन्, एमाले जस्तो उम्मेदवारी पार्टीका नेताहरूले भाषणको ज्ञान नराखी बोल्नुहुन्न। शब्द प्रयोग गर्दा आदरार्थी र विनम्र हुनुपर्छ। बस्नेतले गरेको गल्ती सच्याउनुको साटो गुइठा संस्कृतिमा मानिस भनेर बालेनप्रति टिप्पणी गरिरहनु राजनीतिक परिस्थिति ओली आफै उत्तेजित बनाउन चाहन्छन् भनी अनुमान लगाउन सकिन्छ। 21 फागुनमा हुन लागेको चुनावी कोर्समा ओलीले भिन्न मत राख्दै आएकोले पनि यस्तो शङ्का गर्न सकिने सुविधा छ। जेनजी विद्रोहबाट आफ्नो सत्ता पलट भएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम चुनावी सरकारलाई गैर संवैधानिक भन्दै आएका ओली प्रतिनिधि सभा पुग्न साथको पुनर्स्थापनाको पक्षमा छन्।
दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रमका अध्यक्ष
प्रतिनिधि सभा पुनर्स्थापनाको अडानमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवालाई समेत ओलीले सहमत गराइसकेका थिए। तर विशेष महाधिवेशन मार्फत काङ्ग्रेसले आफ्ना नयाँ सभापतिमा गगन थापालाई चयन गरेपछि मुलुक सम्पूर्ण रूपले चुनावमा होमिएको छ। ओली भने अझै पनि सर्वोच्च अदालतले देउवालाई काङ्ग्रेस सभापतिको मान्यता दिन्छन् कि भन्ने आशमा छन्। अर्थात् साथ दिने शक्ति नभएपछि चुनावमा होमिन बाध्य ओलीले मनमौजी गैर जिम्मेवार टिप्पणी गर्न नछोड्नुहोला। उनको पुरानै स्वभाव मात्र भन्न सकिने स्थिति छैन। सुरक्षा व्यवस्था प्रति निरन्तर र अविश्वास गर्ने, प्रतिस्पर्धा बीच घृणाको भाव सिर्जना गर्ने, चुनाव हुनेमा शङ्काको वातावरण बढाउने जस्ता कार्यले पनि ओलीमाथि प्रश्न उठ्छ। राजनीतिक विश्लेषक झलक सुवेदी भने ओलीले आफ्नो सान्दर्भिकता कायम राख्न चर्को अभिव्यक्ति मार्फत राजनीतिलाई सुध्रिएको ध्रुवीकरणको प्रयास गरेको हुन सक्ने बताउँछन्। चर्को बोलेर जनतामा भय सिर्जना गर्दै ध्रुवीकरण बढाउनु दक्षिणपन्थी राजनीतिको सिद्धान्त हो। सुवेदी भन्छन्, परिस्थितिलाई उत्तेजित बनाउन कार्यकर्ता परिचालन हुन्छ भन्ने पनि होला, तर मुलुकलाई सम्हाल्ने गरी हुन लागेको चुनावी कोर्सलाई बिथलिन नदिन वातावरण बनाउनु जिम्मेवारी नेताहरूको दायित्व भएको उनी बताउँछन्। जिम्मेवार नेताहरूले भूमिका खेल्नु पर्यो, नागरिक समाज र मिडिया पनि वातावरण सम्हाल्न लाग्नु पर्यो। विश्लेषक सुवेदी भन्छन्, निर्वाचन आयोगले नेताहरूको भाषाप्रति खबरदारी गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रतिनिधि सभा सदस्य निर्वाचनबारे पार्टीका उम्मेदवारहरूसँग छलफल गरेका छन्। आफ्नो निर्वाचन क्षेत्रबाट काठमाडौँ फर्किएका नेता शाहले चुनावी रणनीतिबारे उपत्यकाभित्र पार्टीका उम्मेदवारसँग छलफल गरेका हुन्। बालेनले उम्मेदवारीसँग चुनावी अभियानबारे ब्रिफिङ लिएको भेटमा संलग्न नेताहरूले बताएका छन्। भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ललितपुर 3 की उम्मेदवार तोसीमा कार्कीले चुनावी अभियानबारे नेता शाहले जानकारी लिएको बताएकी छन्। उहाँले हामीलाई अपडेट लिनुभएको हो। अर्को चुनावी रणनीतिको बारे थोरै छलफल भयो। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, सरकार हाम्रै बन्दैछ, ढुक्क भएर जनताको घर घरमा जानुस्, समस्या सुन्नुस् भन्नुस् र भेटेपछि कार्कीले भनिन्।
दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रमका अध्यक्ष।
अर्की उम्मेदवार रञ्ज दर्शनाले पनि चुनावी रणनीतिबारे छलफल भएको जानकारी दिइन्। उहाँले ढुक्क भएर आफ्नो चुनावी क्याम्पेन गरेर अगाडि बढ्नुहोस् भन्नुभयो। अन्य चुनावी रणनीतिको बारेमा पनि केही छलफल भयो, उनले भनिन्।
त्यस्तै अर्का उम्मेदवार राजुनाथ पाण्डेले पनि निर्वाचन क्षेत्रमा भइरहेको गतिविधिबारे जानकारी गराउन नेता शाहसँग भेट गरिएको बताएका छन्। उनले पनि भेटमा चुनावी रणनीतिबारे छलफल भएको उल्लेख गरे। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदै शाहले भने झापा 5बाट उम्मेदवारी दिएका थिए।